रोजगारीका अवसर सृजना र आर्थिक उन्नयनको नेपालको यात्रामा चिनियाँ पुँजी अपरिहार्य भएको भन्दै सरकारले नेपालमा लगानी गर्न चिनियाँ व्यवसायीहरूलाई आह्वान गरेको छ। बेजिङ स्थित नेपाली राजदूतावास र चाइना कमर्सियल स्टक इन्टरप्राइजेजले काठमाडौँमा शनिबार गरेको नेपाल चीन आर्थिक तथा व्यापार सहयोग मञ्चको बैठकमा सरकारले लगानीकर्ताको रकम र प्रतिफल सुरक्षाको सुनिश्चितताका लागि प्रतिबद्धता जनाएको छ।
म चिनियाँ लगानीकर्ता मित्रहरूलाई विश्वस्त पार्न चाहन्छु, नेपाल लगानीका लागि उर्वर भूमि हो, एउटा कन्या भूमि हो। हाम्रो नयाँ कानुन र नीतिहरूले समेत वैदेशिक लगानीलाई थप सुरक्षित बनाएको छ। म ढुक्क भएर नेपालमा लगानी गर्न, नाफा लिन र नेपालको विकासमा पनि टेवा पुर्याउन चिनियाँ लगानीकर्ताहरू मित्रहरूलाई म अपिल गर्न चाहन्छु।
नेपालमा पर्यटन, जलविद्युत, खनिज पदार्थको उत्खनन, जडीबुटीको व्यावसायिक खेती तथा प्रशोधन, यातायातको सम्पर्क सञ्जाल विस्तार, भौतिक पूर्वाधार, कृषि प्रविधि र औजार उत्पादन लगायतका क्षेत्रमा लगानी गर्न सकिने बताइएको छ।
चीनको विकासबाट हामी नजिकको र असल मित्र छिमेकीको हैसियतले त हामीले गर्व गरेकै छौँ, तर विश्व शान्तिको निम्ति, स्थिरताको निम्ति र समृद्धिको निम्ति पनि मानव जातिले अहिले चीनतिर बडो आशाको दृष्टिले, भरोसाको दृष्टिले हेरिराखेको स्थिति छ।
सूचना तथा संचार प्रविधिको क्षेत्रमा मात्र नभई कृषि अनुसन्धान, प्रयोगशाला, सेवा व्यवसाय, विद्युतीय सवारी साधन, केबलकार र सुरुङ मार्ग निर्माण मार्फत पनि लगानीका प्रशस्त अवसर रहेकाले साझेदारी र सहकार्यबाटै नेपालको समृद्धि पूरा हुने प्रदेश सरकारको समेत विश्वास छ।
हामीले द्रुत गतिमा एउटा द्रुत मार्गको रूपमा सबभन्दा छोटो समयमा पुग्ने एउटा गन्तव्यको रूपमा हामीले त्यस ठाउँलाई विकास गर्ने उद्देश्यसहित हामीले यो महत्त्वाकांक्षी सपना हामीले राखेका छौँ। म यसतर्फ पनि यस फोरमको ध्यान आकर्षण गराउन चाहन्छु।
चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलले चिनियाँ लगानीकर्ताले नेपालमा पुँजी लगाउन चाहेको तर शङ्का र जिज्ञासा पनि उत्तिकै रहेकाले त्यसलाई निवारण गर्न पनि नेपालमै बैठक आयोजना गरिएको बताउनुभयो। 50 भन्दा बढी चिनियाँ लगानीकर्ता सहभागी मञ्चको बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीहरूले प्रदेशको औद्योगिक विकासका सम्भावनाबारे विस्तृत विवरण प्रस्तुत गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।